नमस्कार, तपाईँहरूको समक्ष म एउटा सानो भिडियो लिएर उपस्थित छु। त्यो के हो भन्दा हिजो मात्र हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको एउटा भाषण आज फेसबुकको पान्नाभरि एकदमै भाइरल छ र मैले पनि त्यो भाषणलाई सुन्दै थिएँ र उहाँले सिएलसी प्रेसिडेन्टलाई दिनुभएको तलबको उहाँले खुलासा गर्नुभएको छ र उहाँले सिएलसी प्रेसिडेन्टहरूलाई मासिक तलब 1 लाख रुपैयाँ उहाँले दिनुहुँदो रहेछ र उहाँले आफैले पनि भन्नुहुँदै थियो। र यस्तो तलब, यति धेरै तलब आजको कुनै पनि आजसम्मको सरकारले, कुनै पनि पार्टीले दिएको छैन, हामीले दिएका छौँ भनेर उहाँले त्यो पनि स्पष्ट राख्नुहुँदै थियो। साँच्चै नै हो, यो सानो रकम होइन, 1 लाख रुपैयाँ। आज हाम्रो ओएफ ओजेमा काम गर्ने धेरै ठुला ठुला डिग्री बोकेर काम गर्ने हाम्रो युवाहरूको सेलेरी आज हामीले सुन्दा 9,000, 12,000 है, 15,000 उहाँहरूले यसमा मास महिनाभरि 9 टु 4 उहाँहरूले काम गर्नुहुँदैछ है। तर आज सिएलसी प्रेसिडेन्ट जो राजनीति नियुक्तिमा उहाँहरू बस्नुभएकोलाई 1 लाख रुपैयाँ। र मलाई जान्न मन लागेको कुरा, एउटा सिक्किमको एउटा आम नागरिकको हैसियतमा जान्न मन लागेको कुरा है, उहाँहरूलाई यति धेरै तलब, ठुलो तलब दिएर कुन चाहिँ काम लगाउनु भएको छ त? उहाँहरूको काम चाहिँ के हो त? र आजसम्म उहाँहरूले यो 7 वर्षको अन्तरालमा, एसकेएम सरकार बनिएको 7 वर्षको अन्तरालमा उहाँहरूले गर्नुभएको कामले जनतालाई के फाइदा भएको छ त? र के फाइदा, अब 3 वर्ष के फाइदा हुनेवाला छ त भन्ने कुराको एकदम नै स्पष्ट जानकारी लिन मलाई मन लागेको। र साँच्चै नै सरकारको यो निर्णयमा औचित्य छ भने आज विवरण सार्वजनिक, एकदम स्पष्ट रूपमा सार्वजनिक होस् भनी म सिक्किम सरकारलाई म निवेदन गर्न चाहन्छु। नत्र भने आज सिक्किममा धेरै धेरै समस्याहरू छ। कृषकको आफ्नै समस्या छ, बेरोजगार युवाहरू भौतारिनुको आफ्नै समस्या छ। आज सरकारी अस्पतालमा सियो, सुई, रुई, दबाई सबै किन्नुपर्ने गरिबहरूको मार्का छुट्टै छ। आज तपाईँहरूले सिक्किमको धेरै रोडहरू देख्नुहुन्छ, बगरमा परिणत भइसकेको छ। पानी बत्तीको त कुरै नगर्नुहोस्, यति समस्या छ। यो हुँदाहुँदै पनि आज सिक्किम सरकारले यति धेरै धेरै तलब, आज उहाँहरूले सिएलसी प्रेसिडेन्टको मात्र कुरा राख्नुभयो। आज ओएसडीहरू हुनुहुन्छ, अनि चेयरम्यानहरू हुनुहुन्छ, अनि विभिन्न उहाँहरूले पदहरूलाई उहाँहरूले क्रिएट गर्नुभएको छ। उहाँहरूलाई पनि त तलब, उहाँहरूले पनि त धेरै तलब दिएर राख्नुभएको रहेछ। यो उहाँको स्पिचले आज बताइराखेको छ। र साँच्चै नै आज यी कुराले उहाँले यो पद बनाएर यति धेरै धेरै तलब दिएकोले चाहिँ सिक्किमको जनतालाई चाहिँ आज लाभ फाइदा हुँदैछ भने हामी मान्छौँ, हामी त्यसलाई स्वीकार गर्छौँ, तर यसको स्पष्ट हामीले पाउनपर्छ। र आज नत्र भने आज हाम्रो यो सिक्किममा गुज्रिरहेको धेरै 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 समस्याको समाधानमा नखर्चेर किन यो पैसा चाहिँ एउटा कसैलाई खुसी बनाउने है, पार्टीलाई सघाउने मान्छेलाई खुसी बनाउनेमा खर्चिँदैछ भनेर म प्रश्न गर्न चाहन्छु। र यो कुराको स्पष्टी एउटा जनसाधारणलाई तपाईँले दिनुपर्छ, किनभने जनताको पैसा। एकजना उहाँहरूको कार्यकर्ता, एसकेएम कार्यकर्ताले एउटा कमेन्ट्समा लेख्नु पनि हुँदै थियो, यो चाहिँ कसै जनताको पैसा होइन, यो चाहिँ मुख्यमन्त्री महोदयले आफ्नै पैसा उहाँहरूले कार्यकर्तालाई खुसी बनाउनु दिनुभएको, कार्यकर्तालाई सम्मान गर्नु दिनुभएको भनेर मैले त्यहाँ देख्दै थिएँ। र यस्तो प्रकारको कार्यकर्तालाई खुसी बनाउने पैसा कुनै खेतहरू बिक्री गरेर हो कि, आफ्नो खेत, आफ्नो निजी जमिन, आफ्नो निजी प्रपर्टीलाई बेचेर हो कि, यदि हाम्रो सिक्किमे जनताको पैसा हो भने यसको स्पष्टीकरण हुनपर्छ अनि जनताको पैसा आज जनताको हितको लागि सिक्किममा खर्च हुनपर्छ भन्ने म माग राख्न चाहन्छु। धन्यवाद।